प्रमुख प्रतिपक्षी दलको
के गरेको?
माग नाजायज थियो। प्रधानमन्त्रीले बोल्ने भनिसकेपछि संसदीय परम्परा र संसदीय परिपाटी अनुसार प्रधानमन्त्रीले भनेको कुरा सुन्नुपर्छ, त्यसपछि प्रतिपक्षले बोल्ने कुराको सन्दर्भमा बोल्न पाउनुपर्छ र सभामुखजीको रुलिङ पनि त्यही थियो। त्यो कुरालाई पालन नगर्नु भनेको गलत संसदीय नजिर बसाल्न खोजेको देखिन्छ।
तर प्रमुख प्रतिपक्षी दलले चाहिँ पहिले हामीले बोल्नु पाउनुपर्छ, त्यसपछि प्रधानमन्त्रीले भन्ने कुरा आयो नि त।
हुँदैन, कहीँ हुँदैन। प्रधानमन्त्री म पहिले बोल्छु भनेपछि बोल्न दिनुपर्छ।
त्यसो भए कङ्ग्रेसको अवरोधको कारण आजको बैठक स्थगित भयो।
हजुर, गलत।